अबका लागि यहाँहरू सबैलाई स्वागत गर्दै आफ्ना कुराहरू राख्नका लागि हिमालय टेलिभिजनका चेयरपर्सन धर्मराज भुसालज्यूलाई म आमन्त्रण गर्छु।
नमस्कार। हिमालय टीभी एचडी शुभारम्भ समारोहमा पाल्नुभएका विशिष्ट अतिथिज्यूहरू एवं हाम्रो निमन्त्रणालाई स्वीकार गरी पाल्नुभएका सम्पूर्ण अतिथिज्यूहरू तथा आदरणीय दर्शकहरूलाई सर्वप्रथम आजको यो विशेष समारोहमा म हार्दिक स्वागत गर्न चाहन्छु। आज हामी नेपाली टेलिभिजन इतिहासको एउटा नयाँ मोडमा उभिएका छौँ, जहाँ एउटा 8 वर्ष पुरानो च्यानलले नयाँ नेतृत्वसहित पुनर्जन्मको अवसर पाएको छ। विविध कारणले लामो समय सुस्त रहेको नेपाली टेलिभिजन प्रसारण क्षेत्रमा हिमालय टेलिभिजनको पुनर्जन्म धेरै अर्थमा कोसेढुङ्गा साबित हुने हामीले विश्वास लिएका छौँ। विगत 12 वर्षदेखि नेपाली पत्रकारिता उद्योगमा रहेको हाम्रो समूहले अनलाइन खबर.com मार्फत डिजिटल मिडियाका क्षेत्रमा नेतृत्वदायी भूमिका खेलिरहेको यहाँहरूमा विदितै छ। यो सिलसिलामा आर्जित सिप र पुँजीको प्रयोग गरी 6 महिना अगाडि हामीले हिमालय टेलिभिजनको स्वामित्व लिएका थियौँ। यस अर्थमा हिमालय टेलिभिजन आधारशिला सन् 2006 मा थालिएको अनलाइन खबर.com नै हो। यसको सफलतामा प्रत्यक्ष योगदान गर्ने आम पाठक तथा दर्शक सहित समाजका सबै पक्षप्रति यस अवसरमा आभार व्यक्त गर्न चाहन्छु। हामी आज नम्बर 1 डिजिटल मिडियाको नेतृत्व गरिरहेको एउटा सुविधाजनक अवस्थामा छौँ। डिजिटल युगको आगमनका बेला हामी किन टेलिभिजन माध्यममा आउने निर्णय गऱ्यौँ त? धेरैले मलाई यो प्रश्न सोध्ने गर्नुभएको छ। नेपाली सन्दर्भमा यो प्रश्नको यथार्थपूर्वक जवाब आउने पर्याप्त आधार उपलब्ध रहेको हामीलाई लागेको छ। केही आधारभूत सूचकहरू हेर्दा त नेपालमा टेलिभिजनको वास्तविक युग बल्ल आरम्भ भएको जस्तो हामीलाई लागेको छ। डिजिटलाइजेसनको प्रक्रिया सुरु भएसँगै आम दर्शकले गुणस्तरीय दृश्य हेर्न पाउने सुनिश्चितता बढ्दै गएको छ। आज मुलुकका झन्डै 45% मानिस सूचनाको पहिलो स्रोतका रूपमा टेलिभिजनमा निर्भर रहेको तथ्याङ्क स्वतन्त्र अनुसन्धानदाताहरूले सार्वजनिक गरिरहेका छन्। टेलिभिजनमा हेर्न आवश्यक पर्ने बिजुली बल्ल 24 घण्टा उपलब्ध हुन थालेको छ। गाउँ गाउँमा सौर्य ऊर्जा र ग्रामीण विद्युतीकरणका कारण बिजुली सुलभ बन्दै गएको छ। टेलिभिजन सेटको मूल्य सुपथ हुँदै गएको छ भने स्क्रिनको गुणस्तर पनि बढ्दै गइरहेको छ। वैदेशिक रोजगारीमा गएका दाजुभाइ दिदीबहिनी मार्फत समेत स्तरीय टेलिभिजन सेट गाउँ गाउँमा पुगिरहेका छन्, अर्थात् टेलिभिजन बल्ल दर्शकको पहुँचमा पुगेको छ। हातमा रिमोट कन्ट्रोल र साथमा टेलिभिजन स्क्रिन भएका दर्शकले गुणस्तरीय नेपाली सामग्री पाएनन् भने पक्कै पनि विदेशी सामग्रीमा रमाउनु पर्ने अवस्था आइपुग्छ। तसर्थ दर्शकको अभिरुचि र आवश्यकता अनुसारका सामग्री दिनु आजको मुख्य चुनौती हो। गुणस्तरीय सामग्री पस्कन सक्यौँ भने टेलिभिजन सबैभन्दा सशक्त माध्यम बन्न सक्छ र बनाउन सकिन्छ भन्ने आत्मविश्वाससहित हामी हाई डेफिनेसन क्वालिटी र प्रिमियम कन्टेन्ट लिएर आएका छौँ। टेलिभिजन हेराइको अनुभवलाई नवीनता दिने चुनौती र अवसर हामीलाई प्राप्त भएको छ। चुनौतीलाई अवसरमा बदल्न हिमालय टेलिभिजनले इन्फोटेनमेन्ट च्यानलका रूपमा आफूलाई अगाडि सारेको छ। हामीले समाचार र समाचारमूलक कार्यक्रमका साथसाथै मनोरञ्जनात्मक कार्यक्रम र विश्वस्तरीय रियालिटी सो एवं खेलकुद लाइभ गरी 4वटा विधालाई प्राथमिकता दिएका छौँ। नागरिकका दैनिक जीवनसँग जोडिएका विषयवस्तुलाई हामीले समाचार तथा समाचारमूलक कार्यक्रम मार्फत आवाजविहीनहरूको आवाजको रूपमा पेश गर्नेछौँ। चर्को गाली गर्ने पत्रकारिता होइन, विश्वसनीय रिपोर्टिङलाई मूल मन्त्रका रूपमा अवलम्बन गरेका छौँ। म विश्वास दिलाउन चाहन्छु, सम्पादकीय स्वतन्त्रताको अभ्याससहित तयार पारिएका हिमालय टेलिभिजनका समाचार तथा समाचारमूलक सामग्रीले दर्शकमा सकारात्मक ऊर्जा भर्नेछ र सृजनशीलताका लागि उत्प्रेरणा प्रदान गर्नेछ। शासन व्यवस्थासँगै फेरिएका नागरिकका आकांक्षालाई सम्बोधन गर्नु, परिवर्तित शासकीय संरचनालाई स्थापित गर्नु तथा नागरिक र राज्य बीचको संवादमा सेतुको काम गर्नु हाम्रो प्राथमिक विषय रहनेछ। यस अर्थमा हामी शान्ति र समृद्धिको अभियानका एक हिस्सेदार पनि हौँ। आम दर्शकको रुचिलाई ख्याल गर्दै साँझ 8 बजेको प्राइम टाइम मनोरञ्जनात्मक कार्यक्रम प्रसारण हुनेछन् भने जहाँ तपाईँले विश्वका नम्बर 1 रियालिटी सोहरूको फर्मेटका आधारमा नेपालमा उत्पादित स्तरीय कार्यक्रम हेर्न पाउनुहुनेछ।
क्रिकेट र फुटबल जस्ता लोकप्रिय खेलहरूको प्रत्यक्ष प्रसारणलाई पनि हामीले उत्तिकै प्राथमिकतामा राखेका छौँ। पोखरा प्रिमियर लिग क्रिकेटको प्रत्यक्ष प्रसारणसँगै हामीले हाई डेफिनेसन प्रसारणको सफल परीक्षण गरेका थियौँ। अब थप लिगहरूलाई यस क्रममा समाहित गर्न हामी उत्सुक छौँ। म यहाँहरूलाई आश्वस्त पार्न चाहन्छु कि हिमालय टीभी एचडी प्राविधिक रूपमा हाई डेफिनेसन अडियो भिडियो मात्र हुने छैन। नेपाली मन, नेपालीपन र नेपाली आवाजले भरिपूर्ण हाई डेफिनेसन प्रिमियम कन्टेन्ट र नागरिक आवाजको एउटा बुलन्द प्याकेज हुनेछ। टेलिभिजन स्क्रिन मार्फत होस् वा मोबाइल स्क्रिन, आज भिडियो कन्टेन्टमा आम नेपाली दर्शकको पहुँच उत्तिकै बलियो बनिरहेको छ। कन्टेन्ट वितरणका माध्यम र प्रविधि बदलिरहन सक्छन्, तर मौलिक सामग्रीप्रतिको दर्शकको रुचि र माग कायमै रहन्छ। त्यसैले हाम्रो सम्पूर्ण जोड मौलिक र गुणस्तरीय सामग्रीमा केन्द्रित रहनेछ। डिजिटल मिडियामा आर्जित सिपलाई उपयोग गर्दै हामीले केही दर्शक मैत्री निर्णय लिएका छौँ। अब हिमालय टेलिभिजनका खबर बुलेटिनहरूमा विज्ञापन ब्रेक अधिकतम 3 मिनेटसम्मको मात्र हुनेछ र त्यसको काउन्टडाउन स्क्रिनमा देखाइनेछ। अर्थात् हामीले पट्यार लाग्दो विज्ञापन ब्रेकलाई झन्डै 3 गुणाले कटौती गर्दै दर्शक मैत्री निर्णय लिएका छौँ। आदरणीय दर्शकवृन्द, हामी निश्चय पनि महत्त्वाकांक्षी छौँ। त्यो महत्त्वाकांक्षा भनेको भरोसायोग्य सञ्चार माध्यमका रूपमा दर्शकको मन मनमा स्थापित हुनु हो। एक वर्षभित्र हामी सबै खाले सूचकहरूमा नम्बर 1 बन्ने लक्ष्यसहित काम गरिरहेका छौँ। यसमा दर्शक, विज्ञापनदाता तथा इन्डस्ट्री स्टेक होल्डरहरूको दीर्घकालीन सहकार्यको अपेक्षा गरेका छौँ। डिजिटल युगमा टिभी कन्टेन्टको नयाँ युग निर्माण गर्ने हाम्रो प्रयत्न रहनेछ। अन्त्यमा हाम्रो निमन्त्रणालाई स्वीकार गरी यहाँ पाल्नुभएका सम्पूर्ण अतिथिज्यूहरू एवं टेलिभिजन स्क्रिनमा हामीलाई हेरिरहनुभएका सम्पूर्ण दर्शकहरूलाई म हार्दिक आभार व्यक्त गर्दै एचडी प्रविधि र प्रिमियम कन्टेन्ट सहितको हिमालय टेलिभिजन मार्फत डिजिटल हाई डेफिनेसन युगमा पुनः एकपटक हार्दिक स्वागत गर्दछु। यहाँहरूको समय सुखद रहोस्। धन्यवाद।
धेरै धेरै धन्यवाद हिमालय टेलिभिजनको चेयरपर्सन धर्मराज भुसालज्यूलाई।